हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाल गोल्डन आइडलका फाइनलिस्ट रमेश घतानीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ रमेश घतानी। रमेशजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
नमस्कार सागरजी, आरामै छु सर।
आराम हुनुहुन्छ? के छ नयाँ नौलो?
नयाँ नौलो म अहिले सहर सहर, बजार बजार, चोक चोकमा चाहिँ यो गोल्डन नेपाल आइडलको यो म फाइनलमा परेको हुनाले गर्दाखेरिमा भोट माग्ने क्रम चलाएको छ मेरो चाहिँ। अहिले जस्तै नेताजीहरू जसरी भोट माग्दै हिँड्नुहुन्थ्यो घर दैलो कार्यक्रम गर्दै, त्यसै गरी म पनि एउटा साङ्गीतिक कार्यक्रम लिएर भोट माग्दै म हिँडिरहेको छु र आज पनि त्यही क्रममै थिएँ र हजुरसँग भेट भयो। र फिल्मी पार्टी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म रमेश घतानीको नमस्कार,
सुरुमा तपाईँलाई म बधाई दिन चाहन्छु है, नेपाल गोल्डन आइडलको फाइनलिस्टमा पुगिसक्नु भएको छ, धेरै धेरै बधाई। चितवनको शान तपाईँ है, बेस्ट अफ लक, जित्नु होला, विनर हुनु होला।
धन्यवाद हजुरलाई।
ओके, अब कुराकानी गरौँ होइन। त्यो दिन जुन दिन तपाईँ चाहिँ भनौँ न एउटा आशा लिएर चाहिँ भाग लिन आउनु भएको थियो, नेपाल गोल्डन आइडल चलिराखेको छ, म पनि जान्छु र विनर हुन्छु भनेर तपाईँलाई लाग्थ्यो नि त, त्यो क्षणहरूको कुराकानी गरौँ होइन।
हजुर हजुर,
यो सुरुमा कहाँ भयो, तपाईँ कसरी जानुभयो, कतिसँग प्रतिस्पर्धा गर्नुभयो, कस्तो लाग्यो तपाईँको मनमा, र यो 5औं नम्बरसम्म आइपुग्छु, फाइनलसम्म आइपुग्छु जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई मेरो आत्माले भन्थ्यो कि अवश्य पनि म चाहिँ पुग्छु नै भन्ने मलाई लागेको थियो, आत्मविश्वास थियो। र यो सिजन 4मा मात्रै होइन, म सिजन 3मा पनि गएँ। त्यतिखेर चाहिँ सागर सर मेरो कपाल लामो लामो थियो, अहिले चाहिँ अलिक छोटो छ कपाल।
यो सिजन 5मा होइन, सिजन 4,
सिजन 4 अहिलेको चाहिँ। र त्यतिखेर जाँदाखेरि नि म फाइनलमा पुगेको हो। अन्तिममा गएर मेरो चाहिँ कस्तो भन्दामा देशभक्ति गीत गाउन पर्ने र मैले एउटा गीतको चाहिँ कम्पोज गर्दै थिएँ, ट्र्याकमा गीत गाउन पर्ने। अब ट्र्याकमा गीत गाउँदाखेरि चाहिँ कस्तो भने कम्पोज गर्दा गर्दै होइन, ए अब नहेरी मैले गीत गाउन सकिनँ। र त्यतिखेर चाहिँ होइन हेरेर गीत गाउन त पाइन्न नि भन्ने चाहिँ उहाँहरूले भन्नुभएपछि मैले स्ट्यान्ड मगाएको थिएँ त्यो हेरेर गीत गाउनका लागि। र त्यो गीत चेन्ज गर्दाखेरिमा त्यतिखेर अर्को गीत तत्कालै चेन्ज गरेर चाहिँ गाउन पर्नेमा गर्दाखेरिमा मलाई ट्र्याक अलिक कन्फ्युज भएर त्यतिखेर म चौथो हुन पुगेँ।
सिजन 3मा है, 3मा फाइनलमा पुगिसक्नु भएको रहेछ।
हजुर, सिजन 3मा चाहिँ फाइनलमा पुगिसकेँ। फेरि यसपालि नै फेरि आदरणीय मेरो शरणज्यू, निरुता म्याम, उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरिमा होइन रमेश तिमी अहिले पनि आउनुपर्छ है भनेर उहाँहरूको चाहिँ अनुरोधमा होइन म त गायक हुँ, एउटा गाउन मेरो सानैदेखि मेरो इच्छा चाहिँ थियो है सागर सरको। किन भन्दाखेरिमा मेरो सानैदेखि बानी चाहिँ म गीत गाउने, भविष्यमा गएर गीत गाउँछु जस्तो चाहिँ मलाई लागेको थिएन। र अहिले गाउँदै आएपछि होइन मेरो लाइनै गीतै रहेछ, गीतै गाएर चाहिँ म बाँच्न पर्ने रहेछ जस्तो लाग्यो। सबै साथीहरूको पुस अगाडि होइन रमेशजी तपाईँ त गाउनुपर्छ गीत, तपाईँ त यहाँ यो संसारमा सायद गीत गाउनको लागि जन्म्या हो भन्ने चाहिँ उहाँहरूको भनाइ पनि। र एउटा कुरो के चाहिँ रह्यो भन्दाखेरिमा मन हुनेको धन हुँदैन अरे, धन हुनेको मन नहुने भने जस्तो म धन नहुनेमा परेँ।
हुने मन नहुने
र त्यसले गर्दाखेरिमा अहिलेसम्म म पछाडि नै परिरहेँ। र साथीभाइहरूको माया र ममताले गर्दाखेरि होइन एकचोटि त रमेश तपाईँ गएर हेर्नुपर्छ, प्रतिस्पर्धामा जानुहोस् न भन्ने कुरा गर्नुभयो। र होइन एकचोटि गर्दामा केही फरक पर्दैन, सबैजना जाँदा रहेछन्, म पनि गई हेरौँ न भन्ने इच्छा जाग्यो मनैदेखि। र म गएँ। जाँदाखेरिमा म यो टप 5सम्म पुग्नमा सफल भएँ। अब अन्तिम प्रतिस्पर्धीको रूपमा नै देखिएको छु। र म अहिले चाहिँ चितवनको पोहोर साल त मैले त्यस्तो खालको केही पनि गरेको थिइनँ, तैपनि म त्यहाँ थिएँ। र यसपालि त म चिन्ने मौका, चिनाउने मौका चाहिँ म आफैले फेरि चितवनवासी भएर पनि चितवनमा म गइनँ। सबैजना नेताहरू त चितवनमा भोट माग्न जान्छन् नि, घर दैलो कार्यक्रम गर्छन् नि, होइन म पनि एउटा साङ्गीतिक कार्यक्रम गरेर देखाउँ न, मसँग केही छैन। मैले पहिले साइकलमा स्पिकर बोकेँ, चोक चोकमा बजार बजारमा चाहिँ साइकलमा स्पिकर बोकेर मेरो एउटा ब्यानर बनाएर मैले चाहिँ चोक चोकमा गाउँदै हिँडेँ। अनि त्यस्तो देखेर साथीहरू कतिले होइन के गर्न लाग्यो, कतिले त के भने भन्दाखेरिमा होइन हट्टाखट्टा मान्छेहरू छन् चोक चोकमा यसरी चाहिँ नि भिख माग्दै हिँडिरहेछन् गीत गाएर भन्नेसम्म पनि कुनै कुनैको आमा बुवाहरू दाजुभाइहरूको नजरमा त्यो ब्यानर नदेख्नले गर्दाखेरिमा त्यो खालको अभिव्यक्तिहरू नै उहाँहरूले गर्नुभयो। मलाई खुसी लाग्यो। होइन होइन आमा, होइन बुवा, म त भोट माग्न आएको, के को भोट? म त नेपाल गोल्डन आइडलको फाइनलमा पुगेको छु। अनि त्यसले गर्दाखेरिमा सायद मलाई कसैले पनि चिन्नु भएको छैन, त्यो चिनाउनु पर्यो भन्ने हिसाबले चाहिँ म चाहिँ बजार बजारमा गीत गाउँदै भोट माग
सिजन 3 को बेला चाहिँ तपाईँले भोट माग्नु भएन, अहिले सिजन 4 को बेला चाहिँ भोट माग्दै हिँड्नु भएको छैन, त्यो बेला चाहिँ किन भोट नमाग्नु भएको?
म सिजन हजुर हजुर त्यतिखेर म अलि अनभिज्ञ थिएँ, के गर्ने थाहा थिएन, के गर्ने के नगर्ने, म त्यसै अन्यलमा थिएँ।
थाहा थिएन,
अनि पछिबाट उहाँहरूले नै मलाई भन्नुभयो कि होइन यसो गरी तपाईँ जानुहोस् न एकचोटि, आफ्नो जिल्लामा त आफै स्ट्रगल गर्ने हो, अगाडि बढ्ने हो। त्यसै गरी जस्तो नेताहरू चाहिँ घर दैलो कार्यक्रम गरेर हिँड्नुहुन्छ, त्यस्तै गरी तपाईँ पनि साङ्गीतिक घर दैलो कार्यक्रम गरेर हिँड्नुहोस्। हामीले तपाईँको लागि चाहिँ नि भनेर मार्ग प्रशस्त गरिदिएका छौँ, तपाईँलाई यहाँसम्म पुर्याइदिएका छौँ, तपाईँहरू त्यसै गरी जानुहोस् भनेर भन्नुभयो। मैले एउटा स्पिकर बोकेँ, एउटा अटो स्पिकर जसमा मेमोरी झोस्न मिल्ने मोबाइलबाट, र म गाउँदै गाउँदै बजार बजार हिँडेँ। र त्यो क्रममा हजुरको र मेरो अहिले भेट भयो र हजुरले मलाई चाहिँ नि यो फिल्मी
भेट भयो, खुसी लागेको छ मलाई पनि। फिल्मी पार्टी मिडिया
हजुर यो कार्यक्रममा हजुरले मलाई चाहिँ नि दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो र संसारमा हेरेर बसिरहनु भएका आदरणीय दाजुभाइ, आमा बुवा, भाइ बहिनी सबैमा तपाईँले चाहिँ नि प्रत्यक्ष प्रसारण गर्ने, देखाइदिने एउटा मैले दुई शब्द राख्ने एउटा वातावरण हजुरले सिर्जना गरिदिनु भयो। मलाई अत्यन्तै खुसी लागेको छ सागर सर,
हामीलाई पनि खुसी लागिराखेको छ। तपाईँ जस्तो एउटा सृजनशील होइन, केही गर्छु, साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर लागेको मान्छेलाई हामीले यसरी साथ दिन पाउँदा, यसरी अन्तर्वार्ता लिन पाउँदा हामी एकदम खुसी छौँ।
मलाई नै अत्यन्तै खुसी लागेको छ, किनकि यो अवसर आजसम्म पनि मैले जीवनमा पहिलोचोटि हो सागरजी, हजुरले मलाई अन्तर्वार्ता लिनुभएको छ। यो मैले कता कता सुनेको थिएँ, सागरले जब उच्च हस्तीहरूले भन्नुभएको, सागरले जब जसलाई छुनुहुन्छ नि सागरजीले, त्यो मान्छे हिरा हुन्छन् भन्थे। सायद पहिलोचोटि हजुर मेरो अन्तर्वार्ता लिन आउनु भएको छ, म भन्न सक्दिनँ होइन।
होइन ठिक छ, होइन तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँको स्वरले कसैलाई मन छोएको छ होइन, त्यो छ भने तपाईँको जित अवश्य हुन्छ।
हजुर
अब हेरौँ, अब यसको रिजल्ट चाँडै नै आउँदैछ होइन, कहिले हुँदैछ फाइनल?
यो यही महिनाको 30 गते फाइनल भन्ने भएको छ, सायद पोखरामै नभए काठमाडौँ दुई ठाउँमा एक ठाउँ चाहिँ अवश्य हुनेवाला छ।
30 गते है। 5 जना प्रतिस्पर्धी हुनुहुन्छ तपाईँसँगै है?
हजुर 5 जना प्रतिस्पर्धी, जसमध्येमा 2 जना एक जजबाट चुज गरेर एक आयोजकबाट चुज गरेर 7 जना छौँ हामी।
7 जना हुनुहुन्छ है।
हजुर 7।
कतिको डर लागिराखेको छ अब?
मलाई छैन, पहिले पहिले त अत्यन्तै नढाँटिकन भन्दाखेरि मलाई पहिले चाहिँ बेसँगले डर लाग्यो।
नढाँटिकन भन्नु त।
मलाई पहिलोचोटि अडिसनमा मलाई शरण गुरुङजीले यसै गरी अन्तर्वार्ता लिनुभएको थियो र त्यो गोल्डन आइडल पोहोर साल आएको पनि थियो। त्यतिखेर त हेर्नुहोस् म गीत गाउन नसकेर गीत गाएँ, पसिनाले खल खल डुबेँ र म कामिराखेको थिएँ यस्तो होइन। अनि अहिले त मलाई किन बानी पर्यो, ए यस्तो पो रहेछ भन्ने लाग्यो। अहिले चाहिँ एकदम बिनधडाक गाउँछु पनि।
विनर हुनुहुन्छ कि हुनुहुँदैन, कतिको आश छ?
म विनर त पहिल्यैदेखि थिएँ, पहिल्यैदेखि नै थिएँ, विनर हुँ पनि र म जस्ता अरू पनि हुनुहुन्छ है। को हुनुहुन्छ यसमा चाहिँ म भन्न सक्दिनँ होइन। यो भोटिङको सिस्टम छ होइन, राम्रो गाउने पनि पछाडि पर्छन् होइन, नराम्रो गाउने नै अगाडि आउँछन्, यस्तो सिस्टम हो यो। किनकि अहिले बहुमतको कदर गरिन्छ भन्ने कुरो छ, त्यही हुनाले काहीँ म पनि यही काहीँ पछाडि परिन्छ कि भन्ने हिसाबले चाहिँ म चाहिँ भोट माग्दै यहाँ चितवनवासी आमा बुवा दाजुभाइहरूको घर घर दैलो दैलोमा गएर भोट माग्ने कार्यक्रम छ मेरो चाहिँ। सबैलाई मैले पर्चा छापेर बाँडेर,
यस्तो किसिमको पर्चा छैन।
हजुर यस्तो किसिमको चाहिँ यो नेपाल गोल्डन आइडलको चाहिँ फाइनलिस्ट।
यो पर्चामा के लेखेको छु म एकचोटि पढ्छु है।
हस्
चितवन जिल्लाबाट फाइनलमा पुग्न सफल नेपाल गोल्डन आइडलका फाइनलिस्ट श्री रमेश घतानीलाई अत्याधिक मतले विजय गराउँ है। भोटिङ कोड रहेको छ NGI 39 type गरेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। 33264 चाहिँ सेन्ड गर्न सक्नुहुन्छ होइन।
हजुर,
कस्तो किसिमको गीत गाउनुहुन्छ?
म प्राय आधुनिक किसिमकै गीत गाउँछु।
एउटा गीत तपाईँले अब गाउन पाउनुहुन्छ एउटा गीत है।
हस् सागरजी, कति धेरै सबैको अरू अरू मतलब आदरणीय सर्जकहरूले बनाएको, आदरणीय गायकज्यूहरूले गाएको मात्रै गीत कति गाउनु भनेर अलिकति आफू नै एकचोटि कोसिस गरी हेरौँ नि त, हुन्छ कि हुँदैन भनेर चाहिँ मैले अलिकति बनाइ टोपाइलाई चाहिँ।
ओके, हुन्छ हुन्छ हुन्छ, तपाईँको गीत पनि हामी सुन्ने होइन, त्यसपछि अन्य सर्जकहरूले गाएको गीत पनि तपाईँको भनौँ न स्वरबाट सुन्ने है।
हस् हुन्छ,
ओके, सुरुमा चाहिँ तपाईँको सिर्जना।
धन्यवाद।
म एउटा आजभन्दा धेरै वर्ष पहिले थोरै गाउँछु है त।
नजिक आइदिनुहोस् न।
मिठा मिठा कुराले बैमानीको छुराले, मिठा मिठा कुराले बैमानीको छुराले, नचिरिदो छाती जलाई, नचिरिदो छाती जलाई, बरु केही देऊ नदेऊ, ओ मनमा राखे पुग्छ मलाई, बरु केही देऊ नदेऊ, हो मनमा राखे पुग्छ मलाई। धन्यवाद।
निकै राम्रो गीत गाउनुभयो, कर्णप्रिय गीत गाउनुभयो, सुमधुर गीत गाउनुभयो।
हजुर, धन्यवाद।
साथीभाइ सबैले कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँको पर्फर्मेन्स हेरेर?
मलाई कमेन्ट त राम्रै गर्नुहुन्छ उहाँहरूले,
कस्तो किसिमको कमेन्ट गर्नुहुन्छ?
राम्रै गाउनुहुन्छ। गाउन चाहिँ मेरो एकजना मित्र हुनुहुन्थ्यो, अलिकति उहाँ चाहिँ अलि फिल गरेर नगाउने, गाउन चाहिँ गाउनुहुन्छ है भनेर चाहिँ एक दुई ठाउँ कमेन्ट आएको थियो। त्यो कमेन्टलाई नै मैले चाहिँ एकदम आत्मसात स्वीकार गर्छु। कहिलेकाहीँ त्यो डुब्नु र नडुबिकन गाउनुमा धेरै अन्तर पर्दो रहेछ र म चाहिँ प्राय गीतहरू चाहिँ यसो डुबेरै गाउने गर्छु।
अब
हजुर,
फाइनल पनि चाँडै हुँदैछ, कहाँ हुँदैछ फाइनल?
फाइनल एक्ज्याक्टली चाहिँ कन्फर्म छैन, कि त पोखरा कि त काठमाडौँमा भन्ने भएको छ। दुई ठाउँमा एक ठाउँ चाहिँ अवश्य हुन्छ। पोहोर साल चाहिँ पोखरामै भएको थियो, यसपालि चाहिँ होइन काठमाडौँ नै राखौँ न भन्ने कुरा भएको छ भन्ने कुरा मैले सुनेको थिएँ र काठमाडौँमा नै हुनसक्छ कि भन्ने आशा लागेको छ मलाई चाहिँ।
अब भनौँ न तपाईँका दर्शकहरू होइन, शुभचिन्तकहरूले तपाईँलाई कतिको साथ दिनुहुन्छ जस्तो लाग्छ, कतिको भोट गर्नुहुन्छ जस्तो लाग्छ?
म चाहिँ आदरणीय श्रोता दर्शकहरूप्रति नै छोड्छु यो चाहिँ। यदि रमेशले राम्रो गाउँछ है, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूलाई लाग्छ भने अवश्य पनि उहाँहरूले भोट गर्नुहुन्छ र मलाई जिताउनुहुन्छ। होइन होइन यो यस्तै हो भनेर भन्नुहुन्छ भने नि उहाँहरूकै म चाहिँ सम्पूर्ण उहाँहरूलाई नै छोडिदिन्छु, किनकि सधैँ गाइरहोस् यसले भनेर उहाँहरू भन्न चाहनुहुन्छ भने यदि मेरो गीत ठिक लाग्छ उहाँहरूलाई, स्वर ठिक लाग्छ, अब यो मान्छे चाहिँ अगाडि आउनुपर्छ ल्याउनुपर्छ है भन्ने उहाँहरूलाई लाग्छ भने अवश्य पनि मलाई भोट गरेर उहाँहरूले जिताउनुहुन्छ भन्ने मलाई लागेको छ।
हामी कुरा हुन्छ। अब एकचोटि फेरि पनि भोट माग्न सक्नुहुन्छ होइन?
हजुर
यो जुन हाम्रो अन्तर्वार्ता छ नि, धेरैले हेर्नु भएको छ, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका भनौँ न बाहिर हाम्रा धेरै भनौँ न दर्शकहरू, तपाईँका धेरै श्रोताहरू होइन, धेरै नेपाली दाजुभाइहरू बाहिर पनि बस्नु भएको छ, बाहिर पनि यो भनौँ न हामी बिचको अन्तर्वार्ता हेरिरहनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ र भोट पनि माग्न सक्नुहुन्छ? तपाईँलाई बाहिरबाट पनि भोट गर्छन् होइन धेरै व्यक्तित्वहरूले होइन, प्लिज भोट माग्न सक्नुहुन्छ।
हजुर, नमस्ते, म फेरि पनि रमेश घतानी हजुरहरूप्रति मेरो सानो अनुरोध निवेदन होइन, के भनौँ होइन, हजुरहरूलाई यदि मेरो गीत राम्रो लाग्छ भनेदेखि मलाई भोट गर्न सक्नुहुनेछ। NGI एक स्पेस दिई 39 टाइप गरी 33264मा हजुरहरूले SMS vote गरिदिन सक्नुहुनेछ।
त्यही हो, आशा छ गर्नुहुन्छ होइन?
धन्यवाद, त्यही हो। हजुर, मलाई आशा छ उहाँहरूले गर्नुहुन्छ। देश विदेश स्वदेश विदेश बस्ने सम्पूर्ण साथी, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म रमेश घतानीको फेरि पनि हजुरहरूले हाल्नुहुन्छ कि भोट भन्ने मलाई चाहिँ अब लागेको छ।
चितवनबाट तपाईँ मात्र हो भनेपछि त चितवनका दर्शकहरू, चितवनका श्रोताहरू, चितवनवासीहरूले त गर्नै पर्छ होइन?
म मात्रै छु सर। चितवनवासीहरूलाई त झन् विशेष गरी चितवनवासीहरूलाई, किनकि म माथि चाहिँ यो रमेशमाथि चितवनको नाम जोडिया छ। रमेश मात्रै होइन, रमेशले जित्यो भने चितवनले जित्यो भन्ने चाहिँ हुनेछ र अवश्य पनि मलाई यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णले मलाई भोट गर्नुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु मैले।
पक्कै पनि गर्नुहुन्छ, किनकि चितवन वासी हुनुहुन्छ तपाईँ होइन, र एउटा चाहिँ सिंहको प्रतिनिधि गर्नुभएको छ होइन, तपाईँलाई जिताउनु पनि आवश्यक छ होइन?
हजुर हजुर हजुर
ठिक छ, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
हजुर
जाँदा जाँदै फेरि पनि एउटा गीत सुन्छौँ है।
हजुर।
अब तपाईँको सिर्जना भए पनि हुन्छ र अन्य सर्जकको सिर्जनालाई तपाईँले चाहिँ भनौँ न गाए पनि हुन्छ।
आज चाहिँ म आफ्नै मात्र सुनाउँ जस्तो लाग्यो।
हुन्छ, हस्।
किन आउँछ याद तिम्रो पल पल यो दिनमा, किन आउँछ याद तिम्रो पल पल यो दिनमा, बिर्सौँ भन्छु तिमीलाई, बिर्सौँ भन्छु तिमीलाई, याद आउँछ छिन छिनमा, याद आउँछ छिनमा, किन आउँछ याद तिम्रो पल पल यो दिनमा। धन्यवाद। अब आगामी
thank you so much होइन, समय दिनुभयो है कुराकानीको लागि। अब फाइनल लिस्टमा पुगिसक्नु भएको छ, विनर हुनुहोला, चितवनको नाम राख्नुहोला, धेरैभन्दा धेरैले तपाईँलाई चाहिँ भोट गर्नुहुन्छ। जाँदा जाँदै फेरि पनि भोटिङ कोड फेरि पनि बताइदिनुहोस् र हामी बिदा माग्छौँ।
हजुर, मेरो भोटिङ कोड रहेको छ NGI 1 space the 39 मेरो कोड रहेको छ भने 33264मा चाहिँ हजुरहरूले सेन्ड गरिदिनु होला भन्ने भन्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you.